दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। यो स्थानीय संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तहबाट विकास र निर्माणलाई गतिशील बनाउनका लागि जनप्रतिनिधिहरू चयन भए। नयाँ व्यवस्था अनुसार जनप्रतिनिधि चयन हुँदै गर्दाखेरि क्षेत्राधिकार पनि त्यही ढङ्गले स्वतन्त्र बनाइयो, जसका कारण गाउँ स्तरमा अथवा नगर स्तरका सर्वसाधारणले जनप्रतिनिधिबाट बढी अपेक्षा गरेका छन्, विकास निर्माणमा होस् चाहे त्यो स्वरोजगारको विषयलाई होस्। त्यसो त यी स्थानीय तहहरूले गरेका विकास निर्माणको अनुगमन गर्ने अनि यसको समन्वय गर्ने समेत जिम्मेवारी चाहिँ जिल्ला स्थित जिल्ला समन्वय समिति मातहत रहेको छ। जिल्ला समन्वय समितिमा पनि सभापति, उपसभापति लगायत पदाधिकारीहरू निर्वाचित छन्। ती जननिर्वाचित प्रतिनिधिहरूले भए गरेका विकास निर्माणमा प्राप्त उपलब्धि, अनुगमन र त्यसको पारदर्शिताका विषयमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो विषयमा हामी आज कुराकानी गर्दैछौँ। दर्शकवृन्द, कर्णाली प्रदेशको राजधानी रहेको जिल्ला सुर्खेत र सुर्खेतको स्थानीय तहको विकास निर्माण कुन गतिमा, कुन रफ्तारमा अगाडि बढिराखेको छ, यो विषयमा कुराकानी गर्नका लागि जिल्ला समन्वय समिति सुर्खेतको उपसभापति देवी भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
म अहिले जिल्ला विकासको उपप्रमुख, अहिले हामीलाई सुधारेर पहिला उपसंयोजक संयोजक भन्थ्यो भने अहिले प्रमुख र उपप्रमुख भनेको छ हैन।
अब प्रमुख र उपप्रमुख
अब शब्दमा सुधारिएर चाहिँ ल्यायो, जिम्मेवारी चाहिँ त्यसमा टाइट चाहिँ गरिएन, किनभने जिल्ला साँगुरिँदै गयो।
शब्दमा त्यो रह्यो, तर त्यसको जिम्मेवारी हेर्नु बरु क्षेत्राधिकार बरु साँगुरिँदै गयो।
जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुखको काम कर्तव्य के हो भन्दाखेरि अब प्रदेशले कानुन बनाउँदा केन्द्रले कानुन बनाउँदाखेरि तपाईहरूको पाटो चाहिँ अनुगमन गर्ने भन्ने भयो, तर अनुगमन गर्न जाने गाउँपालिका नगरपालिकाले त्यसको प्रमुख चाहिँ उपमेयर चाहिँ त्यसको नै संयोजक हुँदो रहेछ हैन। उहाँले नै भुक्तानी गर्ने, उहाँले नै अनुगमन गर्ने गरिसकेपछि त अनुगमनको पाटो त के नै रह्यो र? हामी जाँदा त त्यहाँ त बिल भरपाई पेस भइसकेको हुन्छ।
ठिक छ उपप्रमुखज्यू, यो विषयमा क्रमशः आउला। सुरुमै तपाईँले हामीलाई क्षेत्राधिकारबाट वञ्चित गर्यो भन्दै गर्दाखेरि अरू थुप्रै विषयहरू छन् मैले सोध्नुपर्ने तपाईँलाई कि सर्वसाधारणको नजरमा तपाईँहरू त जनप्रतिनिधिको रूपमा त्यहाँ रहिरहनु भएको छ, 2.5 वर्ष बितिसक्यो, जिल्ला समन्वय समिति त देखाउने बुख्याचा जस्तो भयो, तपाईँहरू पनि बुख्याचाभित्रको एउटा पात्र जस्तो हुनुभयो,
हजुर हजुर, सही भाइ, बितिसक्यो। हजुर हजुर, एकदम एकदम भाइ, एकदम एकदम। अब यो के भयो भन्दाखेरि अब यो स्थानीय तहले भोट हालेर हामी दुईटा चुनाव जितेर आयौँ।
किन यो परिस्थिति आयो?
जस्तो वडाको सदस्य जितेर आयो, त्यसपछि गाउँपालिका र नगरपालिकाको मेयर र उपमेयरले अध्यक्ष उपाध्यक्षले भोट हालेर हामीलाई पठाउनु भयो र हामी जिल्ला समन्वय समितिको तहमा स्थानीय तहले भोट हालेर जितेर पठाएपछि हामी त्यो क्षेत्रमा आयौँ। आइसकेपछि हाम्रो काम कर्तव्य भन्ने कुरा र केही पनि भएन त्यसमा।
अहिले त तपाईँहरू के हात बाँधेरै बस्नु भएको छ?
जनताले हात बाँधेरै बसेको छ। जनताले के चाहन्छन् भने म बरु वडाको सदस्य भएको भए मैले उहाँहरूप्रति गएर उहाँहरूसँग बजेट हालेर काम गरेर उहाँहरूप्रति केही गर्न सक्थेँ भने अहिले म जिल्ला समन्वय समितिको उपप्रमुख भइसकेपछि केही पनि छैन, हात बाँधेर बस्नु परेछ। पदको हिसाबले त ठुलो, अहिले हाम्रो सेवा सुविधा कटौती गरेछ, छैन अहिले।
सेवा सुविधा चाहिँ के छ तपाईँहरूलाई? के थियो?
34,600 थियो पारिश्रमिक थियो भयो।
त्यो त मासिक पारिश्रमिक थियो तपाईँहरूलाई होइन, त्यो त कटौती भयो, सर्वोच्च अदालतमा मुद्दा पर्यो, त्यसलाई चाहिँ सर्वोच्च अदालतले फैसला गरेपछि तपाईँहरूको त्यहाँबाट वञ्चित भयो।
हजुर हजुर हजुर, वञ्चित।
अरू सुविधा भत्ता,
अरू अहिले हामीलाई महिनामा 90 लिटर तेल थियो, त्यो पनि कटौती गर्यो। अब हाम्रो अब यो सेवा सुविधाको यो अब टेलिफोन चार्ज थियो, त्यो पनि कटौती गर्यो। अहिले हाम्रो मिटिङ मासिक महिनाको एकचोटि मिटिङ बस्छ 5 गते, त्यो मात्रै छ।
मिटिङ भत्ता कति पाउनुहुन्छ?
मिटिङ भत्ता अहिले 15 लगभग कर काट्दाखेरि 1550-1600 जति पर्छ।
भनेको तपाईँहरूको काम जिम्मेवारी नहुँदाखेरि त सेवा सुविधा कटौती गरे नि ठिकै भयो एक ढङ्गले हेर्नु होइन, काम गरेदेखि सेवा सुविधा लिँदा मजा हुन्थ्यो।
ठिकै भयो। मजा हुन्थ्यो। के जनप्रतिनिधि जनताको काम गर्न जाने हो, सेवा सुविधा खान जाने होइन नि।
हामीलाई त जनताले चुनेर काम गर भनेर पठाएको हो नि।
तर होइन, अहिलेको अवस्थामा त काम नभएपछि त सेवा सुविधा लिइरहन नै आवश्यक भएन नि।
छैन छैन, एकदम एकदम भएन भएन भएन
तपाईँले काम छैन, हात बाँधेर बस्नु परेको छ भनेपछि त 90 लिटर तेल त तपाईँलाई आवश्यक भएन होइन? अधिकारको हिसाबले तपाईँहरू समन्वय समितिमा रहँदै गर्दाखेरि अधिकार त दिएको छ नि, तपाईँहरूलाई बजेटको अख्तियारी मात्रै नभएको हो, बजेटको क्षेत्र चाहिँ भएन तपाईँहरूलाई।
छ, एकदम सही। हजुर हजुर हजुर। हामी चाहिँ प्रदेश सरकारले पनि हामीलाई अनुगमन गर भनेर दिएको छ। हामी स्थानीय तहमा अनुगमन गर्न जान्छौँ र प्रदेश सरकारले गरेको अनुगमन गर्न जान्छौँ, त्यहाँ जान्छौँ, त्यहाँ गएर आउँछौँ, हेर्छौँ, कुनै काम राम्रो हुन्छ, कुनै चाहिँ नराम्रो हुन्छ र त्यहाँ गएर हामीले अम्ला ठड्याउन चाहिँ पाउँदैन, किनभने स्थानीय तहले नै हेरिसकेको छ पहिले।
स्थानीय तहको उपप्रमुख चाहिँ योजना अनुगमनको संयोजक हुने व्यवस्था छ होइन, नीतिगत व्यवस्थै छ।
संयुक्त हो।
त्यसमा पनि तपाईँहरू समन्वय समिति, नामै हेर्नुहोस् त, जिल्ला समन्वय समिति भनेपछि त जिल्लाभित्रको सबै स्थानीय तहहरूको समन्वय गर्ने, अनुगमन गर्ने त्यो क्षेत्राधिकार त छ नि त तपाईँहरूलाई।
हजुर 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 हजुर। छ छ छ हामीलाई अहिले त प्रदेशले पनि पहिला त हामीलाई प्रदेशले पनि कुनै बजेट पनि छुट्याएन, प्रदेशले कान्छी आमाको छोरा जस्तै गराएर राख्यो हामीलाई। अहिले त प्रदेशले अलिकति बजेट चाहिँ हामी छुट्याउँदैछौँ है भन्दै हुनुहुन्छ। अस्ति मुख्यमन्त्रीले आफै नै भन्नुभयो, तपाईँहरूलाई चाहिँ अलिकति हामीले टाइट गराउँदैछौँ है भनेर चाहिँ उहाँले चाहिँ आफै चाहिँ भनिराख्नु भएको छ। अब चाहिँ काम कर्तव्य तपाईँको अलि खोकुलो हुन्छ है भन्दै हुनुहुन्छ उहाँले।
खुकुलोभन्दा अझ क्षेत्र विस्तार हुन्छ, काम धेरै गर्नुपर्छ भन्ने।
क्षेत्र हजुर।
अहिलेसम्म चाहिँ तपाईँहरूको केही छैन उपलब्धि, हात लाग्यो शून्य हो।
हामी चाहिँ नै त्यस्तो हात बाँधेर बसेको अवस्था पनि छैन, किनभने अब 9वटै तहमा गएर हामीले जान्छौँ। जस्तो हामीले योभन्दा पहिला जिल्ला सभा बस्नभन्दा पहिला हामीसँग अलिअलि गिट्टी बालुवाको राजस्व उठाएको थियौँ हामीले। त्योभन्दा पहिला गिट्टी बालुवाको त्यो सम्बन्धी काम त हामीलाई नै दिएको थियो नि स्थानीय तहले। त्यसपछि उठाएको राजस्वबाट हामीले 9वटै स्थानीय तहमा, किनभने जिल्ला समन्वय समितिका सदस्यहरू त 9वटै स्थानीय तहबाट आउनु भएको छ होइन, उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरूले यो योजना लिएर आउनुहोस्, आफ्नो जितेको वडामा केसको छ, स्कुल बनाउने, स्वास्थ्य बनाउने, वडा कार्यालय बनाउने भनेर यो योजना लिएर आउनुहोस् भनिसकेपछि सबै सदस्यले ल्याएपछि हामीले एउटा स्थानीय तहमा 25 लाख जति वितरण गऱ्यौँ। मैले मेरो नगरपालिकामा अलि बढी वितरण गरेँ, किनभने म नगरपालिकाको भएको हुनाले अरू सबै गाउँपालिकाको अरूहरू चाहिँ अलिकति सुर्खेत भ्यालीभन्दा बाहिर भएको हुनाले उहाँहरूलाई 25 लाख रुपियाँ वितरण गर्नुभयो र म नगरपालिकाको भएको हुनाले मैले लगभग 45-55 लाख जति वितरण गरेँ मैले।
त्यसो भए तपाईँहरूको काम आफैमा कतिको सन्तोषजनक हुनुहुन्छ तपाईँहरू?
हामी सन्तोषजनक छैनौँ। अफिस बनाइदिएछ, अफिस छ, नभएको होइन, छ, जान्छौँ। अब जस्तो हाम्रो सुर्खेत जिल्ला समन्वय समितिमा सबै टिम नै नेपाली कङ्ग्रेसको छ होइन, त्यो कङ्ग्रेसको टिम भएको हुनाले भ्यालीका साथीभाइहरू कहाँ जाने त? अफिसमा आउनुहुन्छ, चिया खाने, बस्ने, 2-3 घन्टा जति अफिसमा बस्यो कुनै ठाउँमा
तर पार्टीको चिया खुवाउने थलो त होइन नि त जिल्ला समन्वय समिति, होइन र?
नै सेयर गर्नु पर्यो, साथीभाइसँग हेलो I गर्नु पर्यो। म जितेर गइसकेपछि मेरो साथीहरू त अफिसमा आउनु नि भयो नि त, अफिस भ्याएर पार्टी कार्यालयमा गएपछि पार्टी कार्यालयमा आउनु नि भयो। तर थलो होइन, हामी त जनप्रतिनिधि भनेको त हामी त पार्टीले चुनेर पठाएको मान्छे हो, हामी त लोकसेवा आयोग पास गरेर गएको त होइन त अफिसमा, हामी त जनप्रतिनिधि हो नि। जनप्रतिनिधि जहाँ छ उहीँ आउँछन् नि त कार्यकर्ताहरू त
त्यो कार्यकर्तालाई फेरि सरकारी बजेटको दुरुपयोग गरेर चिया खाजा खुवाउने भन्ने त होइन नि, तपाईँको आशय त त्यही आयो, चिया खुवाउने पैसा पनि छैन भन्ने बुझ्नुभयो।
आफ्नो पाकेटबाट होइन। मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन। मैले आफ्नो पार्टी आफ्नो पकेटबाट पैसा दिएर चिया ल्याउनु पठाएर चिया खुवाएर पठाउँछु मैले।
त्यसो भए तपाईँहरूलाई चाहिँ त्यो 6वटा नगरपालिका, 3वटा गाउँपालिका सुर्खेतमा, ती नगरपालिका र गाउँपालिकामा कस्तो खालको विकासको योजनाहरू चलिरहेको छ, ती योजनाहरूको अवस्था कस्तो छ, पारदर्शी छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरू अन्यलमा हुनुहुँदो रहेछ है, अन्धकारमा।
हजुर नै होइन, हामी जान्छौँ, तर हामीलाई सबै तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले हामीलाई एकदम सम्मान गर्नुहुन्छ। तपाईँले अनुगमन गर्नुहोस्।
त्यही त जानुभयो नि तपाईँहरू विकास निर्माणको अनुगमन गर्न त होइन?
गयो हामी सबै, म होइन सक्न त छ, हामी गयौँ, कार्यान्वयन हुनु पर्यो नि त, हामी गएको अर्थ रहनु पर्यो नि त।
अघि त तपाईँले भन्नुभयो जान सक्ने अवस्था छैन, बजेट छैन भन्नुभयो।
त्यसपछि पछि आउँला त्यसमा, त्योभन्दा अगाडि त्यसो भए विकास निर्माणको योजना चाहिँ कस्तो छ त सुर्खेत बस?
विकास योजना पारदर्शी नै छ धेरै।
पारदर्शी छन्? धेरै ठाउँमा त हामीले सुन्ने गरेका छौँ कि अपारदर्शिता भयो, जनप्रतिनिधिहरूले हालीमुहाली गरे, डोजर आफै चलाए, उपभोक्ता समिति आफ्नै मान्छेलाई राखे, अपारदर्शी भयो, अनियमितता भयो, ठुलो भ्रष्टाचार भयो भन्ने त गुनासो आइरहेछ।
होइन होइन, छैन छैन छैन, सबै तहमा काम भइरहेछ, राम्रै ढङ्गबाट काम भइरहेछ। अब जनताको मन बुझाउन अलिक गाह्रो हुन्छ जनप्रतिनिधिले, किनभने उहाँहरू सबै आफै विज्ञ हुन्छ।
त्यसो भए भ्रष्टाचारै भएको छैन स्थानीय तहमा?
त्यस्तो भ्रष्टाचारै भएको छ भन्न चाहिँ मिल्दैन, मिल्दैन,
किन मिल्दैन? भन्न मिल्दैन कि भएको छैन?
भएको छैन। कतिपय स्थानीय तहमा भयो होला होइन, कतिपय त अब कर्णाली प्रदेशमा छ।
सुर्खेत मुक्त छ त्यसो भए? हामीलाई त त्यति पत्यार लागेन उपप्रमुखज्यू। खैर ठिकै छ। तपाईँले भन्दै गर्दाखेरि ती विकासका योजनाहरू तपाईँले पारदर्शी छ भन्दै गर्दाखेरि अब ती विकासका योजनाहरू विशेष गरी पूर्वाधारका विषयहरू जनताप्रति कति लक्षित छन्?
अब जनतापछि लक्षित त छ। अब के छ भने त्यसमा अब यो स्थानीय तहले के भन्छ भने हामी राजा हौँ, घर घरमा दरबार सिंह दरबार चाहिँ आयो, सिंह आएन भन्ने कुरा पनि निस्किया छ होइन। अब के छ भने कर्णाली प्रदेशमा अब सिंह गएर अब विकास गर्ने हो, तर विकास गर्ने पाटो के छ भने अहिले यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो, तर पनि अब मेरै 7 नम्बरमा हेर्ने भने म राजधानीको मुटुभित्रको हो, तर भए पनि बाटो घाटोहरू खाल्टा खाल्टी छैन। तर नगरपालिका मार्फत अब कार्य त्यो बाटोहरू बनाउने हो कि प्रदेशले बनाउने हो, हामी त्यसमा अल्झिरहेछौँ। प्रदेशले त्यो बाटाघाटा बनाउने जिम्मेवारी हाम्रो भन्छ, हामीले नगरपालिकाको हो भन्छौँ। हामीले जनतालाई के भनेर बुझाउने कुरा? नगरपालिकाले गर्ने हो कि प्रदेशले गर्ने हो? प्रदेशको मुख्यमन्त्रीले भन्नुहुन्छ बाटोघाटो बनाउने जिम्मा हाम्रो भन्नुहुन्छ। अब नगरपालिकाले अब बाटोघाटो बनाएको चाहिँ छैन, खाल्टा खाल्टी छ, पानी आयो भने बाटोमा खाली पैदल यात्रा गर्दाखेरि यतापट्टिको भाग सबै भिजिया हुन्छ हिँड्दाखेरि।
फेरि सडक विभागले आफ्नो तर्फबाट बाटो बनाएर आउँछ होइन, यो क्षेत्राधिकार चाहिँ बाझिएछ।
हजुर हजुर, बाध्य छ, क्षेत्र अधिकार चाहिँ बाध्य छ।
त्यसो भए के गर्नु पर्ला यसमा?
अब यसलाई त के गर्नुपर्छ भनेपछि अब यो के छ भने स्थानीय तहलाई नै यो सबै विकास उनको हातमा चाहिँ दिने चाहिँ होइन जस्तो लाग्छ मलाई। प्रदेशले पनि त्यसमा कार्यान्वयन गर्नु पर्यो के, प्रदेश पनि त्यसमा लाग्नु पर्यो। प्रदेशलाई र जिल्ला समन्वय समितिलाई स्थानीय तहले राख्न चाहेकै छैन नि। उनीहरूको हेराइ दृष्टि नै सौताको छोराछोरीलाई हेर्ने दृष्टि जस्तो हुन्छ नि, के त्यस्तै छ क्या।
होइन, फेरि सबैलाई पावरफुल बनाउँदाखेरि, पावर सेन्टर बनाउँदाखेरि त्यसले त काम त हुन दिँदैन। स्थानीय तहलाई सबलीकरण गर्ने भन्ने नै सङ्घीय व्यवस्थाको मूल ध्येय हो।
हजुर
त्यो हिसाबले गाउँपालिका अथवा नगरपालिकाहरूलाई चाहिँ पृथकीकरण गर्ने, उनीहरूलाई चाहिँ शक्तिको केन्द्र बनाउने, त्यो त स्वाभाविक हो नि नीति, होइन?
हजुर, हो नै हो। मैले अलिकति कुरा अघि बढाएँ। यो स्थानीय तहलाई हामीले यो अफिसलाई स्थानीय तह बसेर हामीले के भन्यौँ भने अलिकता समन्वय गरौँ, बसौँ, छलफल गरौँ र कुन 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 अफिस कुन कार्यालयबाट हाम्रो जिल्ला समन्वय समितिबाट सङ्घ संस्था चलिरहेछ, के गरिरहेछ चाहिँ हामीलाई जानकारी चाहियो डिटेलमा भनेर हामीले उहाँहरूसँग बारम्बार लिस्ट माग्दाखेरि कतिपय अफिसबाट हामीलाई लिस्ट नै दिनु भएन,
ए, किनभने तपाईँसँग समन्वय गर्ने चाहिँ भनिदियो, तर उनीहरूलाई कारवाही गर्ने अधिकार चाहिँ तपाईँहरूसँग रहेन, समस्या त्यहाँनिर आयो।
रहेन। हो,
जस्तो कुनै एउटा स्थानीय तहमा तपाईँहरू अनुगमनमा जाँदै गर्दाखेरि अपारदर्शिताको गन्ध त्यहाँ आयो भने अथवा त्यस्तो तुकहरू तपाईँहरूले भेट्नुभयो भने त्यसमा के गर्नुहुन्छ?
हामीहरू त्यहाँ जान्छौँ। त्यसपछि यो अब यस्तो छ, त्यहाँ
हेर्ने र एउटा रिपोर्ट बनाउनेमै तपाईँहरूको काम सिद्धिन्छ कि फर्दर कारवाहीको लागि अरू कुनै?
हामीसँग इन्जिनियर पनि छैन, हामीसँग इन्जिनियर पनि छैन। अब इन्जिनियर नलगेर त्यो योजना हेर्न गएपछि कसरी पारदर्शी भयो त? पारदर्शी नै भएन नि त। हामीलाई त त्यो बारेमा ज्ञान छैन। हामीले चाहिँ इन्जिनियर बारम्बार मागिरहेछौँ। अब 2-4 दिनपछि इन्जिनियर पनि आउला, इन्जिनियर लिएर गइसकेपछि कमसेकम यो योजना हेर्न गयौँ भने अलिकता कार्यान्वयन गर्न पनि सजिलो होला। बिना इन्जिनियर त कसरी जाने हो र? हामीलाई त त्यो बारेमा ज्ञान छैन नि त।
मैले तपाईँलाई भने नि अघि नै, हामी त लोकसेवा पास गरेर गएको होइन नि, हामी त जनप्रतिनिधि हो, जनताले चुनेर पठाएको नि त हो नि त।
त्यसपछि त जिल्ला समन्वय समिति त अहिले त एउटा देखाउने दाँत मात्रै भयो।
हो, हात्तीका दुईटा दाँत हुन्छन् अरे, एउटा देखाउने दाँत हुन्छ अरे, एउटा खाने दाँत हुन्छ अरे। त्यो भन्दा जिल्ला समन्वय समितिलाई नै खारिज गरे राम्रो।
भनेपछि तपाईँलाई त्यो पद पनि घाँडो भयो अब त।
पद पनि गाह्रो भइरहेछ हामीलाई। हामीलाई कुनै कार्यक्रममा प्रमुख अतिथि बनाएर बोलाउँछ, प्रमुख अतिथिको कारण त कुनै योजनाहरू हाल्देला भनेर त हो नि। योजना नै हाल्न नसकेपछि किन प्रमुख अतिथि भएर जानिने? केही छ फाइदा? केही छैन नि। बरु थुपुको हात बाँधेर बसे त
गुमनाम हुनुभयो।
एकदम फुर्तिलो, के भन्छन्, नेतृत्वविहीन भइयो। केही छ यसमा? केही पनि छैन।
न दिउँ ढुकुटीमा अन्न छ भने जस्तो सम्पत्ति छ, न आश्वासन दिन सकिन्छ। अनि यो विषयमा छलफल हुँदैन तपाईँहरूको स्थानीय सरकारवालाहरूसँग?
होइन, महासङ्घ छ नि हाम्रो पनि एउटा महासङ्घ लडेको छु भन्छ, महासङ्घ केन्द्रमा महासङ्घ छ, प्रदेशमा पनि महासङ्घ छ नि त।
जिल्ला समन्वय समिति महासङ्घ।
महासङ्घले लडेको छु भन्छ, अझसम्म लडेकै छैन। अब 77 जिल्लामा लगभग 19वटा जिल्ला मात्रै कङ्ग्रेसको छ, अरू सबै उहाँहरूकै छ होइन। अब उहाँहरूले लडेको छु भन्नुहुन्छ, हाम्रो सुनाइ केही पनि हुँदैन।
भनेपछि जिल्ला समन्वय समिति र प्रदेश सरकार चाहिँ उस्तै उस्तै भयो।
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्दा उस्तै उस्तै हो नानु जस्तो भयो।
पद चाहिँ ठुलो छ, शक्ति छैन।
पद त ठुलो छ नि।
वरीयतामा त गाउँपालिकाको अध्यक्षहरूभन्दा मेयरहरूभन्दा तपाईँहरू माथि हुनुहुन्छ होइन?
हो माथि। फेरि यो पदे हिसाबले पनि प्रमुखलाई कति 10औं नम्बरमा राखेको छ भने उपलाई 15औं नम्बरमा राखेको छ, त्यसमा पनि भेदभाव भइरहेछ क्या।
तपाईँको जिम्मेवारी मात्रै त्यस्तो हो कि जिल्ला समन्वय समितिको सभापतिको अथवा संयोजक प्रमुखको पनि अवस्था उस्तै हो?
उस्तै हो, उस्तै हो। प्रमुख अब प्रमुख हुनुभयो, अब कतिपय अब संस्थाको त्यसको चाहिँ यो घरेलुको होइन, यो शिक्षा महासङ्घ भन्ने छ नि, त्यसको पनि अध्यक्ष हुँदो रहेछ। त्यसपछि कतिपय अब अध्यक्षको जति भूमिका त उपको त छैन नि। अब उप भनेको त अध्यक्ष नभ्याउँदा नसक्दा मात्रै हो नि त।
हो, भनेपछि अध्यक्षको त काम छैन, प्रमुखको त तपाईँको त झन् कहाँबाट काम हुने?
कहाँबाट काम हुने? म गएको 2.5 वर्ष भयो, मैले कुनै उसमा सिग्नेचर गरेको छैन।
कुनै योजनाहरूमा अथवा
छैन छैन
फरफराकमा कहीँ तपाईँको निवेदनमा कतै सिग्नेचर छैन?
छैन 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 छैन
अहिलेसम्म मैले यो काम गरेँ भन्ने केही छ काम देखाउनु?
छैन छैन छैन।
केही पनि काम छैन।
त्यही हो, अब अनुगमन गर्न गइयो, त्यहाँ गइयो, योजनाहरू हेरियो गाउँपालिकामा नै खाजा पनि खुवाउँछ नखुवाउला केही छैन, तर गएपछि खुवाउँछ, नखुवाएर पठाएको चाहिँ छैन छैन।
गाउँपालिकाले यसो खाजा साजा खानासाना खुवाउँछन् अनि खुवाउँछन् छैन, आउने अनि बस्ने त्यति हो।
त्यसपछि त्यहाँ बस्ने, त्यसपछि अब इन्जिनियर खोजेर लिएर जानुपर्छ प्रदेशलाई अनुरोध गरेर घुमफिर जस्तो।
भनेपछि योजना अनुगमन भने त घुमफिर जस्तो भयो, किनभने प्राविधिक नभएपछि तपाईँहरू त अन्यलमा हुनुहुन्छ।
त्यसपछि इन्जिनियर खोजेर लगेर जान्छौँ, लिएर आउँछौँ। त्यसपछि योजनाहरू हेऱ्यो, आयो, अफिसमा रेकर्ड बुझायो, त्यसपछि बस्यो।
कठै। अनि के खारेजको लागि तपाईँले पहल गर्नुभएको हो? कहाँ पुगेको छ यो पहल?
अब प्रदेश सरकारलाई पनि हामीले जिससको उपहरू मिलेर हामीलाई राख्नुभन्दा नै खारिज गर्दा नै ठिक हुन्छ भनेर बारम्बार आवाज उठाएको उठाइछ। जुनसुकै कार्यक्रममा जाँदा पनि हामीले आवाज उठाछौँ। मैले त पत्र पत्रिकामा पनि भाइहरूले फोन गर्नुहुन्छ, मैले उहाँहरूसँग नै भन्छु, मलाई लोभको कुनै यो पदको मलाई कुनै लोभ छैन, कुनै लोभ छैन।
न बजेट छ न अधिकार छ।
न अधिकार छ। बजेट भएको भइदिए त अधिकार त स्वतः आउँथ्यो त आफै।
यो तपाईँको जिल्लामा मात्रै हो कि देशैभरिको समन्वय समितिको त्यस्तै?
देशैभरिमा हो, देशैभरिमा। अब मेरो जिल्लामा अलि फरक पनि होला, किन भन्नु न, अब राजधानी नै कर्णाली प्रदेशको राजधानीको मुटुमै भएको हुनाले नगरपालिकाको मेयर, उपमेयर, अब प्रदेश सरकारका मुख्यमन्त्रीहरू सबै हुनुहुन्छ, उहाँहरू त कार्यक्रममा जानुहुन्छ नि, उहाँहरूले त बजेट हाल्नुहुन्छ, नगरपालिकाबाट बजेट जान्छ, प्रदेश सरकारबाट बजेट जान्छ, हाम्रो त न बजेट हाल्ने न केही गर्ने। त्यहाँ जानभन्दा नजान ठिक मान्छु म त, केही पनि छैन, त्यहाँ गएर के भाषण गर्ने?
जस्तो योजना छनौटहरू अनि योजना तर्जुमा गर्ने जुन गाउँपालिका नगरपालिकाले त्यो प्रोसेसमा गर्दछ उसको चरणहरूमा, त्यतिखेर पनि तपाईँहरूलाई सम्झिँदैनन् कसैले?
अह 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 छैन
सल्लाहकारको भूमिका पनि भएन, समन्वय त परको कुरा, अनुगमन झन् परको कुरा रह्यो।
छैन छैन, परको भन। हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू जिल्ला समन्वय समितिमा पदाधिकारीहरू,
हामी 9 जना, प्रमुख, उपप्रमुख,
अरू सदस्यहरू त जनप्रतिनिधि भए, अरू कर्मचारीहरू
सदस्य। हजुर, कर्मचारी 13 जना।
13 जना छन्।
हजुर, अब कर्मचारी पनि कति त घाम तापेर बस्ने अवस्था पनि भएको हो।
ती कर्मचारीहरू के गर्छन्?
अब अहिले चाहिँ अब अफिसमा अब स्थानीय तहलाई कार्यक्रम पऱ्यो भने जिससाबाट कार्यक्रम पऱ्यो के गर्यो भने स्थानीय तहलाई खबर गर्ने, त्यसपछि ल्याउने, समन्वय गर्ने चाहिँ हुन्छ।
उनीहरू पनि काम तलब खाएर बस्ने मात्रै भयो। तपाईँहरू महिनामा एउटा बैठक बस्नुहुन्छ, त्यसको भत्ता लिनुहुन्छ कति 1400 1500 1600 भन्नुभयो?
हजुर, अब धेरै टाढाटाढाका साथीहरू हुनुहुन्छ। सिम्ता चौकुने भनेको त सुर्खेतको लास्ट हो नि त, यता जाजरकोटसँग जोडिएको, उता अछामसित जोडिएको।
यो सङ्घीय व्यवस्था छ नि, जुन संरचना छ, अब तपाईँहरूले त झन् अनुभूत गर्नुभयो त्यहाँ व्यवस्थाभित्रै रहेर, यो सबै संरचनाहरू चाहिँ नेपालको अनुकूल भएन नि त्यसो भए?
हजुर, भएन,
के भन्छन् जनताहरू यसबाट? अलि आक्रोशित छन् अथवा असन्तुष्टि जनाइराखेका छन् अथवा यो व्यवस्था अझै बुझ्न सकेका छैन उनीहरू?
कतिपय बुझ्न पनि सकिया छैन, अन्यलमा परिरहेछन्, कसरी गर्ने के गर्ने। गाउँपालिकाले नै, गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई नै यो कुरा थाहा छैन, कसरी जाने के गर्ने भन्ने कुरा
समन्वय समितिले के गरिरहेछ भन्ने कुरा थाहा छैन।
थाहा छैन।
विकासको योजना हाम्रो गाउँमा यो टोलमा यसरी ल्याइदिनु भनेर तपाईँकै पार्टीको अथवा तपाईँको शुभचिन्तक मानिने व्यक्तिहरू त आउँछन् होला नि धेरै, के जवाब दिनुहुन्छ?
आउनुहुन्छ आउनुहुन्छ उहाँले कार्यक्रम पहिलाको जस्तो जिल्ला विकास हो कि भन्ने सोच्नुहुन्छ। हामी पनि, मै पनि, हामी नै, म पनि जिल्ला विकासमा जाने बेलामा हिजोको जस्तै बजेटहरू बाँड्न पाइन्छ भन्ने मेरो दिमागमा एउटा सोच बनाएर गएको थिएँ।
चाप थियो।
जुन सोच बनाएर गएको थिएँ त्यसले चाहिँ फेल खायो। त्यहाँ जाँदा केही पनि छैन। तपाईँ जानुभयो भने मैले चिया खुवाउन सक्ने बजेट पनि छैन मेरो अफिसमा।
समन्वय समितिको
भनेपछि मैले मेरो खल्तीको पैसा, खल्तीबाट पैसा हालेँ।
आय स्रोत के हो त? आय स्रोत केही न केही त होला नि त जिल्ला समन्वय समितिको।
अब के छ र अहिले त? पहिला त अब यो माननीयको बजेट हुन्छ नि, कति पर्सेन्ट।
पहिलेको कुरा छोडौँ, जिल्ला विकास समिति भने त्यतिखेरको पावरफुल थियो, त्यतिखेर जिल्लाको लागि त चाहिँ अर्थ मन्त्रालय नै जिल्ला विकास समिति हुन्थ्यो होइन।
हजुर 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 हजुर।
अहिले परिस्थिति फरक छ, क्षेत्राधिकार बाँडियो, गाउँ तहमा पुग्यो। तपाईँहरूको आय स्रोत केही पनि नै छैन त जिल्ला समन्वय समितिमा अहिले?
अहिले छैन। पहिला यो गिटी बालुवाहरूको थियो आन्तरिक, पहिलाको अब बजेटहरू छन् अलिअलि, तिनै बजेट घरहरू भाडामा लगाइरहेछौँ हामीले, क्वार्टरहरू छन् हामीसँग, त्यहीमा भाडामा दिइरहेछौँ, त्यही भाडाबाट उठाएर
आन्तरिक आय स्रोत त्यसले भित्रको प्रशासनिक खर्च धानिन्छ, त्यही पनि कर्मचारीको तलब त पुग्दैन, केन्द्रबाट जान्छ।
खर्च धानिन्छ। पुग्दैन पुग्दैन, उहाँहरूको त तलब त केन्द्रबाटै आउने हो, आउने हो। हाम्रो त कस्तो छ, अनुगमन गर्न जाने भनेर भनेको छ हामीलाई। अनुगमन गर्न जाने बेला 20 वर्ष पुराना गाडी छन् हामीसँग, हामी कहिले बाटामा लग्यौँ भने गाडी बिग्रिन्छ, हामी हिँडेर जानुपर्छ। हामीसँग गाडी पनि छैन। हामीसँग मोटरसाइकल थियो, त्यो पनि 9वटै तहमा हामीले वितरण गरिदियौँ।
अब 2.5 वर्षको समय बाँकी छ, यो समय व्यतीत होला कि बिचैमा छोडेर जानुपर्ने स्थिति हुन्छ, के होला?
बिचैमा छोडेर त जान नपर्ला, किनभने प्रदेश सरकारले अहिले अलिकता बजेट चाहिँ हालिदिन्छु भनेर अस्ति मुख्यमन्त्रीले आफै बोल्नु भएको छ। अब त्यति गाह्रो चाहिँ नहोला। अब जो जनताको माझ जाने बेलामा हामी पनि छाती खोलेर केही गर्न सक्छौँ, केही पनि भन्न सक्छौँ कि जस्तो लाग्छ मलाई। अब 2.5 वर्ष त छ नि बाँकी अझै, अब 2.5 वर्षमा केही गर्छौँ कि।
तर एउटा कुरा, स्थानीय तहको जुन कन्सेप्ट, जुन अवधारणा सुरु भयो त्यतिखेर स्थानीय तह चाहिँ आफै पालित पोषित हुने अथवा आफै आय स्रोत बढाउँदै लगेर आफै आत्मनिर्भर हुने, केन्द्र सरकारले बजेट दिन नपर्ने भन्ने नै अवधारणा हो यसको दीर्घकालीन अवधारणा। त्यसतर्फ लम्कन सक्ने अवस्था छैन?
नै छ। स्थानीय तहले भन्दै हुनुहुन्छ, अब कतिपय त हामीले कार्यक्रममा बोलायौँ भने हामी नै विज्ञ छौँ भन्ने पनि कुराहरू राख्नु भएको छ। कति नगरपालिकाको मेयर उपमेयरले पनि भन्नुहुन्छ हामी विज्ञ छौँ, हाम्रो योजनाहरू हाम्रो कार्यक्रमहरू हामी आफै हेर्ने, योजनाहरू हामीले आफै हाल्ने भनेपछि किन जिल्ला समन्वय समितिसँग सहकार्य गर्नु पर्यो भनेर पनि भन्नुभएको छ उहाँहरूले।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुर्खेत जिल्लाको जिल्ला समन्वय समितिका उपप्रमुख देवी भट्टराई। उहाँसँग हामीले कुराकानी गऱ्यौँ स्थानीय तहका बारेमा, विशेष गरी जिल्ला समन्वय समितिको क्षेत्राधिकार र उसले गरिरहेको गतिविधिको बारेमा। यो कार्यक्रम हेरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हामी पुनः उपस्थित हुनेछौँ, त्यस समयमै भेट हुनेछ। बिदा दिनुहोस्, नमस्कार।